झपक झपक निन्द्रा लाग्दाखेरि त्यो ऐना हेर्दै पढ ल। हो, यसरी ऐना हेर्दै पढ्नुपर्ने मजाले चरेको यो भेडाको सिङ देखेको चाहिँ मलाई लास्टै डर लाग्यो। देख्न सक्नुहुन्छ यस्तो छ। यहाँनिर त यहाँदेखि मुनि त सबै यसरी लुक्कै भिजेर पन्चमी बजार पुग्नुपर्छ। लुगा यसरी सुर्काएर यसमा जुकाहरू कतिवटा भयो।
अब एकछिनमा माथि गएर।
पन्चमी बजार जाने ठाउँ चाहिँ यस्तो छ। हुस्से र तुवालो कति धेरै कालो न कालो लागिरहेछ साथीहरू। यहाँनिर चाहिँ एक्लै हिँड्न पनि डरमर्दो खालको बाटो छ। हामी चाहिँ दुईजना छौँ। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। सदा चाहिँ मेरो डेली भ्लग यसरी मैले स्टार्ट गरिसकेँ। डेली भन्दा पनि डेली नै चाहिँ ला छैन, अहिले 2-3 दिनमा एकपल्ट भिडियो आउँदैछ साथीहरू। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। हामी चाहिँ यहाँ पन्चमी बजारसम्मको हाम्रो यात्रा हो। पन्चमी बजार जाँदैछौँ। बजारमा गएर चाहिँ अलिकति हाम्रो सपिङ गर्नुपर्ने छ, हेर्दै गर्नुहोला। मौसमको स्थिति चाहिँ यस्तो छ है, केही देखिएन त अँध्यारो। हेर अन्धकारमा पनि छाता ओढेर कति क्युटी राम्री। गर्मी त होइन, जुकाहरू यता माथिदेखि स्याङ स्याङ झर्छ क्या, त्यही भएर हामीले चाहिँ छाता ओढेको। किन झर्दैन अहिले रोडमा त त्यति धेरै यहाँ उयो रुखहरू छैन। अहिले यो रोडको बाटो क्रस गरिसके पछाडि सानो बाटो छ साथीहरू। पहिला चाहिँ योभन्दा अगाडि चाहिँ त्यो बाटोहरू पनि बर्खामै भए पनि पुरा बाटै जस्तो हुन्थ्यो। तर अहिले चाहिँ के भन्दाखेरि बढी साधनहरूमा मात्रै मान्छेहरू हिँड्ने गर्छन् र गाडीको रोड भएको कारणले चाहिँ खासै सानो बाटो हिँड्दैनन्, एक दुईजना फाटाफुट्टो हिँड्छन्। त्यही कारणले बाटो चाहिँ एकदम झोडी छ। अनि ज्यादा बाख्राहरू चराउने भएको कारणले चाहिँ जुकाहरू प्रशस्तै मात्रामा पाउँछ साथीहरू। त्यही भएर माथिबाट पनि झर्छ। हामीले चाहिँ यसरी छाता ओढेर नै हिँड्नुपर्ने हुन्छ है। खै नि अझ सुरै आना रङ्गे हात पक्रियो, सुटुक्कै पन्चमी बजार आएको रहेछ दुईजना देवर भाउजू होइन। भाग्नु आँटेको छ अरे भनेर कता कता सुनिरहेको थिएँ।
जेठी भाउजूले चाहिँ फेरि भिडियो रेकर्ड गरेको होइन।
अब यति भएपछि र प्रमाणै प्रमाण भएर जेठाले
आउँदै आज त छुट्टी लिएरै जानुभएको होला नि त।
छुट्टौँ अब।
अब हामी त अब एकछिनमा खेतमा गइन्छ कि के हो,
के खेतमा जान दिनभरि अब रमाइलो गर्दै कुदन, अब कहाँ घुम्नु, बाइक तयारी रहेछ। जाऊ ल। ल मान्छेहरू फर्किँदै गर्दा मात्रै हामी चाहिँ बजारतर्फ लाग्दैछौँ। हेरौँ अब कति बजी आउँछौँ भनेर। ठिकै छ, अब दिनभर माया मारेर लागिरहेछौँ। बाटो यस्तो छ, यता माथि रुखै रुख छ नि त साथीहरू, त्यहाँबाट त्यहाँनिर चाहिँ हरियो खालको जुकाहरू हुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ यसरी छाता ओढेर जाँदैछौँ। खोइ कहाँ छ बोजू? यसरी हिँड्नुपर्छ साथीहरू, नत्र जुक्का टाउकोमा पनि जुक्का, खुट्टामा पनि जुक्का भयो भने त सकिँदैन नि त।
जुका फिनीको उयो अरे नि त, के अरे नराम्रो सगत ए सगत।
यसरी हिँड्नुपर्छ। पन्चमी, नयाँ पन्चमी बजार जाँदा चाहिँ यसरी हिँड्नुपर्छ है साथीहरू। थाहा छैन भने यो आइडिया अपनाउनुहोस् तपाईँहरू पनि, जुकाबाट बच्नुहोस्। बाटोको स्थिति यस्तो छ साथीहरू, पन्चमी बजार जाने बाटो यो चाहिँ। पानी त परिरहेको छैन, तैपनि यो सिम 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 हुस्सेले कपाल चाहिँ लुत्रुक्क भइरहेछ। यस्तो छ कन्डिसन। छाता ओढेर हिँड्नुपर्छ यसरी।
अनि पानी पनि परिरहेछ।
गाइजहरू मेरो छाता त बोक्न दिएको छु भिडियो बनाउने चक्करमा म चाहिँ यो झोडीमा यसरी हिँड्नुपर्छ। यहाँनिर चाहिँ जुकाहरू पनि कति चाहिँ छ होला मुनि, तर नहेरी जानुपर्छ साथीहरू। अब बाटो यस्तो छ, केही छैन बाटो, छेकिरहेको छ यसरी। यसलाई यसरी पन्चाउँदै हटाउँदै हिँड्नुपर्ने हुन्छ। खुट्टामा कतिवटा जुका भर्यो होला, टाउकोमा पनि परेको छ कि मैले छाता ओढेको छुइनँ। अब ठ्याक्कै रोडमा निस्केर मात्रै मजाले बसेर हेर्ने हो, नत्र त यस्तै छ। रोडमा नपुगिन्जेलसम्मको बाटोको स्थिति, अहिलेको मौसम चाहिँ भन्नुहुन्छ भने यस्तो छ।
लोत खाँद गल्यो, लोत खाँद छाता ल्याऊ भारी भएन।
यहाँनिर खिचेर अस्ति हामीले खिचेको र बिफोर र आफ्टर लगाउन भन्ने ठाउँ।
अन्त नि कस्तो राम्रो, तर के गर्नु जुकाहरूले खत्त बजार जाँदा यसरी जानुपर्छ।
झोडी जङ्गल पेलेर
जङ्गल लुगा पनि पेन्ट फेरि सुर्काएन भने भरे छाता अड्क्यो। त्यो खालको जुकाहरू लेप लेप राखिया हुन्छ नि, यसरी जानुपर्छ नि पन्चमी बजार जाँदा।
यस्तो हुँदै पन्चमी बजार जाने हालत ना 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 साथीहरू, म यस्तो झोडीबाट निक्ल्यौँ।
ए तल रोड चाहिँ खनिराखेको छ, तर रोडको कन्डिसन यस्तो छ साथीहरू।
रोड चाहिँ
रोडमा त गाडी हिँड्नु त कहाँको मान्छेसम्म पनि हिँड्दैन। रोड बाटो हिँड्दा सानो बाटोमा
लस्याक लस्याक
कम्मरदेखि मुनि त सबै कुन जङ्गलदेखि निस्किँदा जस्तै भएको त अनि
लप्सक्कै है आमा।
यस्तो छ नि हेर त, यहाँदेखि मुनि त सबै यसरी लुक्कै भिजेर पन्चमी बजार पुग्नुपर्छ लुगा यसरी सुर्काएर। त्यसमा जुकाहरू कतिवटा भएर
अब एकछिनमा माथि गएर ए
आज
हामी चाहिँ आइपुग्न लाग्यौँ
अब रोडमा निस्केर मात्रै निस्किँदा हुन्छ।
मेन रोड
त्यसले चाहिँ स्किप गरिराखेको थिएन।
पुग्यो साथीहरू। हामी चाहिँ हाम्रो दिदीको हालत
बजार गएको कि अनि कहाँ कसलाई यतिखेर।
एकदम यस्तो झोडीबाट निक्लियौँ। यो चाहिँ मेन रोड। अब हामी चाहिँ यता जानुपर्ने छैन जुका।
आज चाहिँ धन्न जुकाको बजार चाहिँ त्यति देखिरहेको
म
खै यता ल्याउ त, कहाँ फाल्यो जुका? अझै धन्न आएन छ यता क्यामराम्यान बहिनीको अझै जुका यहाँनिर झारिरहेछ।
यहाँनिर लम्किँदैछ नि लाजेर हो त्यहाँनिर
कहाँ पो छ खोइ यसले धन्न पाकेको रहेनछ। ए पाकेको भने चाहिँ उयो उहाँको मेरो चाहिँ जुत्ताभित्र छिरेन कि।
आयो पिरो अगाएको
चाहिँ रोटवान पुगिसक्यौँ। अब चाहिँ पन्चमी बजार लगभग पुग्नलाई धेरै छैन साथीहरू। अहिले चाहिँ ठ्याक्कै अहिलेको यता माथिको अवस्था पनि यस्तै छ, अँध्यारो न अँध्यारो चाहिँ केही देखिरहेको छैन। पाँचथर र इलामको ठ्याक्कै सिमाना बोर्डरमा हिँडिरहेको छौँ। अब चाहिँ बजारतर्फ लाग्दैछौँ।
छाता त भाँची जान्छ होला हौ।
पन्चमी बजार त पुगियो, तर बजारको स्थिति पनि यस्तै रहेछ है। तल बाटोमा जस्तो थियो त्यस्तै नै रहेछ, यहाँनिर केही देखिँदैन। होइन, हामी दुईजना मात्रै देखिरहेछौँ। वडा वडा छाता सबै कपाल त्यसैमा लुत्तुक्क भइरहेछ, धुको भन्दा साह्रै।
धुरा त धेरै आएको थिएँ।
अटोको सुविधा पनि रहेछ, कि चढेर जाने?
कहाँ जानु, कहाँ जाऊँ चढेर चाहिँ
जाउनु पर जानुपर्छ, पर टमाटर
मैले
गुलियो हो कि नि बा, गुलियो हो कि नि भनेको।
अङ्गुरै मात्रै देख्छ।
ए होला। पन्चमी बजारको विशेषता भनेको तुवालो मात्रै हो त, केही देखिरहेको छैन त।
हामीले हामीलाई मात्रै देख्छ।
हामी आफै दुईजना मात्रै देखिरहेको छौँ होइन, घुमिरहेको छौँ यसरी।
मेरो छाता उडाइलान्छ।
पन्चमी बजार पुगेर नै मजाले घुमिरहेको छौँ यहाँनिर हामी दुईजना मात्रै।
Oh my God.
हिलोको नियन्त्रण त भएको रहेनछ नि यहाँनिर अझै।
म हिलो हुँ रे, म हिलो हुँ रे।
यो हिलोको नियन्त्रण त जब पिच हुन्छ अनि मात्रै हुने रहेछ। के भएको यस्तो?
स्वेटर नल्याउनु।
हुन्छ, यतिको त उयो हुनै पर्यो नि त, कहाँ स्वेटर लाएर हिँड्ने हो र? घरमा त छ नि, अब सम्झिँदै जाने हो नि। केही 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 देखिरहेको छैन, पारी हुस्से वारी हुस्से, त्यति साह्रो भइरहेको छैन।
तपाईँको छाता उ गरेन मेरो उयो गरेर होला।
देखियो मजाले अटो। यस्तो पनि बजार उठ्दो रहेछ है। मारिदेऊ, उयो बोकेर आएछौँ नि त अनि।
अन्त म त राम्रै ल्याएँ है भनेको त।
पानीले गर्दाखेरि सबै पसलमा नि तिरपाल। आज त घोडा पनि उभिरहेछ त, कहाँ कसले ल्याएछ? चढेर जाने हो भन्नु अरे नि। यस्तै छ है पन्चमी बजारको विशेषता, तुवालै तुवालो। ल बाजे, ए सेवा रह्यो भनेर कहाँ हिँड्नुभयो?
माया दिदी जानु गएछ नि अनि। ल लाइन छैन आन्टी? म नि फुल चार्ज गर्ने ल्याएको त फुलाउनै पर्छ रहेछ।
बजारको स्थिति यस्तो छ, अब यसोमा कसरी घुम्नु नि?
कति ब्याग ल्याउनु मिल्छ उयो गरेर भएको
ल बजार त के हो, शून्य शून्य, पानी परेर बिजोग भइरहेछ। अब मुलाको बिउ चाहिँ नबिर्सिकन लैजाउँ अलिक राम्रो खालको। यो घोडालाई चाहिँ गाह्रो भयो होला हौ, यस्तो पानीमा एक्लै उभिरहेछ। यहाँनिर एउटा पसल थापेर बस्नु भएको थियो, बहिनीहरू उठिसक्नु भएछ छातासँग। मुलाको बिउ छ नि होइन, अलिक राम्रो बाटो निकालिदिनु त लु, अलिक राम्रो बाटो। पसलको स्थिति यस्तो छ, यहाँ कपडा पसल राख्नुभयो होला, लुगाले गर्दाखेरि बिजोग, पानीले गर्दा बिजोग भइरहेछ। अलिक राम्रो बाटो है, कस्तो त फुलाङ्गे भइहाल्दो रहेछ, पिरो न पिरो हुँदो रहेछ। त्यही त कसरी भयो
वाटरप्रुफ त नचिप्लिनु परेको
एकदम होइन, च्यातिँदैन त्यो कसरी
होइन, त्यो धेरै उयो भएर नि त्यो चिसोले घामले पनि उयो भइरहेको हुन्छ नि त,
डह्रो बाँधिदिनु।
त्यसो होला बहिनीले लगाइदियो।
प्लास्टिक नै त उयो धेरै राख्दाखेरि आफै फटफट उयो हुन्छ भने त्यस्तै चाहिँ भइरह होला, पड्किन्छ क्या त्यस्तो।
त्यो त यो पड्किएछ, पड्क्यो क्या,
अन्त यो चाहिँ हाम्रो फुच्चेको लागि चाहिँ ए फर एप्पल र एउटा कबाट कलममा भन्ने चार्ट चाहिँ दुईवटा लिइसक्यौँ हामीले चाहिँ,
पड्क्यो बहिनी। यो एउटा तपाईँ बोक्नु कि एउटाले बाँधिदियो ल, क ख र एबिसिडी।
क ख र एबिसिडी। अब यो लगेपछि भोलि पर्सि एक दुई महिनामा त बच्चाले फिलिली भन्ने भयो होइन अङ्कल?
ए मजाले मजाले हाल्नु, मजाले।
मजाले।
उयो त्यो उयोवाला पेन्सिल झिकेको डटेको पेन्सिल झिकिहेर्नु रहेछ।
यो लाने कुन चाहिँ यो कुन भनेको कहिले यो
यो एउटा चाहिँ घाल लाग्नु
यहीँ बाँधिराख्नु न ल, भरे हराइहाल्यो।
धेरैवाला भनेको कि तिमीले कुन भनेको यो?
पल्लो पल्लो एकछिन
ऐनावाला, अर्को गेमवाला पनि छ।
ऐनावाला डट पेन पनि हुन्छ क्या?
यस्तो पनि आउन थाल्यो है।
लु लैजाऊ, ऐना हेर्दै निन्द्रा झपक झपक निन्द्रा लाग्दाखेरि त्यो ऐना हेर्दै पढ ल। आमा छोरा लाने।
नलाने पेन्सिल चाहिँ लानुपर्छ होला
यो डट पेन चाहिँ मलाई एक्स्ट्रा लाग्यो। यस्तो ऐना पनि रहेछ साथीहरू। पढ्ने मान्छे चाहिँ झपझप पढेर निद्रा लाग्दाखेरि चाहिँ ठ्याक्क ऐना हेर्दै चाहिँ लेख्नुपर्ने रहेछ।
यस्तो पनि यस्तो रहेछ, डबल रहेछ नि तर यो सिङ्गल छ होइन, यस्तो डबल।
कस्तो हुन्छ यसरी ऐना हेर्नुपर्ने रहेछ। ए देखिँदो पनि रहेछ त साँच्चै। यसो गर्दा हो,
यस्तो रहेछ, हेर्नु त, अलरेडी यो ड्यामेज रहेछ क्या यो।
यसरी ऐना हेर्दै पढ्नुपर्ने एक्स्ट्रा लाग्यो मलाई डट पेन चाहिँ।
भाइ कुन कुन दिनुभयो? सबै छ, तपाईँले अर्डर मात्रै।
पन्चमी बजार चाहिँ घर फर्किने क्रममा यस्तो भइरहेको छ साथीहरू, मौसम केही मात्रामा बिग्रिरहेछ, तर हामीलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि पानी परिरहेको छैन, त्यसमै खुसी मान्नुपर्ने हुन्छ। घर फर्किँदाको स्थिति यस्तो छ, पक्का र पक्की। ल हिँड, साह्रै जाडो भयो तर ठिक्क हुन्छ क्या। अब हिँड्दा हिँड्दै हामीलाई चाहिँ सबैजना यसरी घर फर्किँदै हुनुहुन्छ है। लाग्दिउँ छाता सानो पारेर प्लास्टिकमा झोलामा लाउँदा उयो हुन्छ होला हौ। यसरी घरतर्फ लाग्यौँ साथीहरू। तर के गर्नु है, यस्तो मौसम केही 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 देखिरहेको छैन।
तर पानी चाहिँ परेको छैन, त्यसमै सन्तुष्ट छौँ है हामी चाहिँ। कति धेरै भेडा बाख्रा। होइन, यो भेडाको सिङ हान्दैन? हँ? ल ओ खेद है, हान्छ है फेरि यसले। यो त बस्तुहरूको भन्दा ठुलो छ त सिङ। साथीहरू, यो भेडा चाहिँ सिधै लेकमा मात्रै पाइन्थ्यो, तर यहाँनिर पनि भेडा देख्दा त हाम्रो पनि ठाउँ त लेकै हो कि जस्तो फिल चाहिँ भइरहेको छ है मलाई। कति धेरै बाख्राहरू, भेडा। अनि यिनीहरूको बच्चा चाहिँ छैन भाइ, भेडाको बच्चाहरू? अनि यो दुध पनि दुहुन्छौ कि भेडाको? बच्चाहरूले नै खान्छ? हो र? कति मजाले मजाले चरेको यो भेडाको सिङ देखेको चाहिँ मलाई लास्टै डर लाग्यो। हामी चाहिँ पन्चमी बजारदेखि फर्किँदैछौँ बाटोमा साथीहरू, तर ठ्याक्कै यहाँ पुग्दा चाहिँ मौसम पनि कस्तो राम्रो भइरहेछ। अनि यहाँनिर चाहिँ भेडा पनि चरिरहेको रहेछ। मलाई चाहिँ अनौठो लाग्यो यहाँ हाम्रोतिर भेडा देख्दा, तर हान्दा कि भन्ने डर, उसको सिङ देखेर मलाई चाहिँ लास्टै डर लाग्यो। नजिकै जान सक्ने स्थिति नै छैन साथीहरू। सिङ देख्न सक्नुहुन्छ, यस्तो छ। उयो पनि भेडा नै हो। हान्छ पो होला है। टेढो आँखाले हेऱ्यो त हौ।